ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
आमा र दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकलबाट म नमन टक्राउन चाहन्छु। र आजको विशेष श्रृङ्खलामा हामीले घरको वास्तुशास्त्र अनुसार लिएर उपस्थित भएको छु र आज अत्यन्तै महत्त्वपूर्ण टिप्सहरू रहेका छन्। विशेष गरेर वास्तुशास्त्र अनुसार हामीले जान्नै पर्ने कुराहरू अत्यन्त महत्त्वपूर्ण कुराहरू रहेका छन्। यदि हामीले यी कुराहरूमा विचार पुर्याइएन भने जीवनमा अनेक प्रकारका समस्याहरू हामीले जीवनमा भोग्नुपर्ने हुन्छ। र यसै गरी वास्तुशास्त्र अनुसार घरको कुन कुनामा हामीले कहाँ मृत्यु लुकेको छ भनेर विशेष रूपमा वास्तुशास्त्रमा बताइएको छ। यसका बारेमा केही महत्त्वपूर्ण जानकारी छन्। घरको कुन कुनामा तपाईको लागि नराम्रो चिजहरू मौत र मृत्यु लुकेको छ भनेर शास्त्रमा बताइएको छ। त्यो विषयलाई मैले वास्तुशास्त्र अनुसार लिएर उपस्थित भएको छु र यस कारणले यो भिडियो अन्तसम्म हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तै नयाँ नयाँ प्रकारका जानकारीहरू पनि म लिएर विशेष रूपमा यहाँहरूका माझमा उपस्थित हुने नै गर्दछु। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्। रोग ऋण शत्रु कहिले पनि नलागोस्। घरको वास्तुशास्त्र अनुसार लाल किताब अनुसार मैले आज घरको कुन कुन दिशाले तपाईलाई निर्धारित गरेको छ, यो राम्रो नराम्रो कुनाले तपाईको घरको जीवनलाई सुधार्न र बर्बाद गर्नतिर लागेको छ र यसमा आज हामीले कुन कुनामा हामीले विचार गर्नुपर्ने घरको चारवटा कुना मध्येमा जस्तै पूर्व, पश्चिम, उत्तर, दक्षिण र यसै गरी वायव्य कोण, ईशान कोण, आग्नेय कोण, यी कोणहरू रहेका छन्। यसै गरी तपाईको लागि यदि घरको कुनै कुनामा यदि बाइ the way तपाईको सोच्नुहोस् कुनै मृत्यु लुकेको छ, मृत्युले वास गरेको छ भनेदेखि त्यसलाई हामीले कसरी नष्ट गर्न सकिन्छ भन्ने कुराहरू छन् र यो कुरा महत्त्वपूर्ण छ। यहाँहरूले अन्तसम्म हेरेर मलाई साथ अनि सपोर्ट पनि गरिदिनु होला। यदि रातो किताबको अनुसार है, यो वास्तुशास्त्रमा रातो किताबको अनुसार रहेको छ। यदि घर एकतर्फ तपाईको तीनतर्फ खुल्ला छ र एकतर्फ खुल्ला छैन र अर्को कुरा एक छिमेकीको घर र तपाईको घर तीनतर्फ खुल्ला छ भने केतुको घर हुनेछ भनेर बताइएको छ। याद राख्नुहोला, यदि घर एकतर्फ र त्यसपछि अर्को कुरा चाहिँ तीनतर्फ, एकतर्फ र तीनतर्फ खुल्ला छ भनेदेखि तीनतर्फ खुल्ला छ र छिमेकीको घर वा तपाईको घर तीनतर्फ खुल्ला छ भनेदेखि ठाउँहरू खुल्ला छ भने छिमेकीका घरसँग जोडिएको छ, तपाईको घर बनेको छ, तीनतर्फ खुल्ला छ भनेदेखि जस्तै तीनतर्फबाट खुल्ला छ भनेदेखि बाटोमा जस्तै घरको आपसमा तपाईको बनेको घरहरू त्यस्तो अवस्थामा यो रातो किताबका अनुसार त्यस्तोमा के छ भन्दाखेरि यो केतुको वास हुन्छ। केतु घरमा विशेष गरेर सानातिना समस्याहरू ल्याउँछ, सन्तानको विषयलाई समस्याहरू ल्याउँछ र घरमा अशान्तिहरू ल्याउँछ, नराम्रो प्रेतवासहरू ल्याउँछ भन्ने कुराहरू जनाउँछ। र यसै गरी विभिन्न तपाईका अर्कै कुरा लिएर दक्षिण पश्चिममा छ भनेदेखि यसले दुर्घटनाको शिकार बनाउँछ। यसरी तपाईको दक्षिण पश्चिम दिशामा खुल्ला छ र त्यसरी तीन कोण परेको छ, तीन कोणमा खुल्ला छ भनेदेखि त्यसले चाहिँ तपाईको दुर्घटनाको शिकार बनाउँछ, मृत्युको शिकार बनाउँछ भनेर शास्त्रमा बताइएको छ। र यस समग्रमा केतुको घर राम्रो खराब हुन सक्छ। यदि हामीले केतु बसेको ठाउँमा हाम्रो बस्नको लागि लायक हुँदैन, नराम्रो हो, त्यस कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्दछ। त्यस्ता घरमा घर बनाउनु अगाडि विचार गर्नुपर्छ भनेर शास्त्रमा बताएको छ। अर्थात् तपाईँको लागि अचानक केही झ्याल ढोकाहरू खराब हुनु, हावा आउनु, अचानक ढोका ढकढक गर्नु, अचानक हावाहुरी आउनु, यो एउटा खतराको घन्टी हो है। घरमा कहिलेकाहीँ यत्तिकै ढोका खुले जस्तो हुने, चुइँ गरे जस्तो हुने, कराउने जस्तो हुने, अचानक त्यस्तो छ भने त्यहाँ झ्याल ढोकाहरू अचानक त्यस्ता छन् देखिन्छन् भने तपाईँको घरमा ती घटनाहरू घटिरहेका छन् भने र यसै गरी घरको वरिपरि इम्लीको या तिलको बोट वा केराको रुख छ भने यो पक्कै पनि केतुको फल दिने घर हुनेछ भनेर बताइएको छ। यस घरमा सन्तानसँग सम्बन्धित सन्तानका बाधाहरू, अवरोधहरू, सन्तानको समस्याहरू विभिन्न आउन सक्छन् र तपाईलाई विभिन्न जीवनका प्रत्येक बाधाहरूको सामना गर्नुपर्ने हुन्छ। र यसै गरी कुनामा रहेको कुनै घरलाई चाहिँ हामीले केतुको घर भनेर मानिन्छ। त्यसमा नकारात्मक प्रभावहरू तपाईले बुझ्नुभयो, कुनै तीन कुनामा बनेको घर, कुनै तपाईको लागि त्यस्तै तीन कुना परेको घर, तीन कुने परेको घडेरी, यसमा चाहिँ एकदमै नराम्रो मानिन्छ। त्यस्तो अवस्थामा तीन कुने बाटोमा बनेको घरहरू त्यसले तपाईको लागि एकदमै नराम्रो प्रभावहरू, नकारात्मक प्रभावहरू पार्ने गर्दछ। कुनैको घरमा तीनतर्फी बाटो छ जहाँ जसलाई तपाईँको लागि तीनतर्फी बाटो छ, त्यस्तो बाटोमा पनि जाने आउने मात्र होइन कि रोकेर बोल्ने पनि गर्दछन्। त्यसमा तपाईँको कुनै मान्छेको रूप लिएर, भेष लिएर बोलाउने बोल्ने गर्दछन्। त्यस्ता कारणले घरमा अनेक प्रकारका समस्याहरू, बाधाहरू आउने गर्दछ, अनेक प्रकारको नराम्रो प्रभावहरू पर्ने गर्छ। कुनामा कुनै त्यस्तो तीन कुनैमा रहेको घर, कुनै चोकमा परेको घरमा 8 देखि 9 वर्षभित्र यसको प्रभाव अत्याधिक देखिने भएको कारणले दक्षिण पूर्वी कुनामा यो दुर्घटना मृत्युको सङ्केत हुने गर्दछ। यसका कारणले यस्तो कुनामा जुन दक्षिण र पश्चिम दिशाको कुनामा बनेको घरमा अत्याधिक वृद्धि समस्याहरू हुने गर्दछन् र जीवनमा सफलता मिल्दैन। दक्षिण पश्चिममा छ भने परिवारका सदस्य बीचमा ऋणमा डुब्दछन्, दिनहुँ लडाइँ झगडा कलह रोगबाट पीडित हुने गर्दछन्, सबै प्रगतिहरू रोकिने गर्दछ। यस कारणले गर्दाखेरि त्यस्तो भएको छ भनेदेखि विचार गर्नुहोला। अब कुनामा त्यस्ता कुनाहरूबाट त्यो कुनामा हामीले चाहिँ त्यसलाई रोकथाम गर्न पर्खाल लगाइदिने है, खम्बाहरू रुखहरू नराख्ने र यसै गरी रुखहरू हटाउने या रुखहरू पनि तपाईँले लगाउन सक्नुहुन्छ। अर्को कुरा मेन कुरा चाहिँ हामीले त्यस्तो देखिन्छ भने तीन कुनामा छ भने त्यहाँ गाह्रो लगाउन मिल्छ, पर्खालहरू लगाउन मिल्छ भने लगाइदिँदा त्यसको समाधान हुन्छ भन्ने कुरा छ। र यसै गरी तपाईँको पसलहरू परेको छ भने पसलहरू त्यस्तो ठाउँमा चाहिँ तपाईँले थापना गर्न सक्नुहुन्छ, पसलहरू खोल्न सक्नुहुन्छ भनेको छ। यसको लागि समाधानका लागि घरको मुख्य प्रवेशमा एउटा कुना बनाएर त्यसमा रातो झन्डा तपाईँले लगाउनु भयो भने घरमा त्यसको दोषहरू प्रभावहरू कम भएर जान्छ भन्ने छ। घर जग्गाको घरको राजमार्गको भित्तामा सिसा टाँस्ने, जस्तै तपाईँको लागि सिसा ठुल्ठुला सिसाहरू टाँस्नु भयो भने पनि राम्रो मानिन्छ। घरको सही दिशा छैन भने त्यसलाई छोड्नु नै उत्तम हुन्छ। तपाईँको घरमा बस्नु उपयुक्त हुँदैन। त्यो घरले अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, अनेक प्रकारका बाधाहरू जीवनमा ल्याइरहेको छ। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा अत्यन्तै असहज र अप्ठ्यारो परिस्थितिहरू पर्ने गर्दछ। यसका कारणले यस्ता कुरामा हामीले ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ, नत्र घर नर्क बन्छ भनेर पनि शास्त्रमा बताइएको छ। राधेश्याम हर हर महादेव, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै भिडियोहरू हेर्नका लागि यहाँहरूले हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र कमेन्ट सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्।